हाती हो नको लुकी पछि चाहिँ फेखानी कसालिमी।
हेलो नमस्ते, म अहिले चाहिँ मेरो घर नजिकै सङ्ग्राम भाइको घरमा छु। उसको छोरी भएको आज चाहिँ 5 दिन भएको छ र आज न्वारान गर्ने कुरोले गर्दाखेरि म यहाँ आएको छु। आज नानीको न्वारान गर्ने दिन, छोरीको न्वारान अनि नाम राख्ने दिन। यो सङ्ग्राम मेरो भाइको घर हो र आज न्वारानमा के के गर्छन् किराँत साम्पाङ राईहरूले संस्कारको हिसाबले भन्ने विषयमा म तपाईँलाई भिडियो देखाउने छु। अहिले चाहिँ हाम्रो छिमाले यहाँ घर लिप्दै हुनुहुन्छ। छिमाले चाहिँ बिहानै उठ्नु भएर घर लिप्न थाल्नु भएको छ है, भित्र लिप्दै हुनुहुन्छ घर। र यहाँ के गर्दैछन् त हेरौँ है हाम्रो सङ्ग्राम भाइले। हेलो सङ्ग्राम भाइ, कान्छा के गर्दै हो, कता हो, के भात पकाउँदै? ल आज चाहिँ यहाँ न्वारान छ, यो भात बसाइँदैछ। अहिले चाहिँ हामी भात बसाउँदैछौँ। यो भट्टु भाँडामा भात पाक्दैछ। यो मेरो सङ्ग्राम भाइको घर हो। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। हाम्रो सङ्ग्राम भाइको मौरी पनि छ यहाँ, घरधुरीमा पनि छ। अहिले मौरी चाहिँ चिसोले हुर्किएको छैन। हाम्रो सङ्ग्राम भाइको यो कुखुरा खोर भालेहरू बाँच्दैछ, चल्लाहरू जाडोले हो। अनि तल सुँगुर खोर, किराँतहरूको घर चाहिँ यस्तो हुन्छ। र तिमीहरूले घर लिप्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो भाइको गाख्री बाहिरै छ। अनि यो चाहिँ बर्तनहरू अथवा भाँडाहरू दिएर राख्ने, रक्सी पार्ने फुङ्गा र यो भाटा हो। र वासरुम यता छ। अब यो रातो खालको चाहिँ यो के भन्छ बैगुन पनि फलिरहेछ यहाँनिर, लट्टे है, रातो खालको लट्टे। अनि हाम्रो सङ्ग्राम भाइको यो पुर्खौली घर, यो कमै मात्र पाइन्छ परालको छाना आजभोलि। यहाँ माथि चाहिँ सङ्ग्राम भाइको गाई गोठ छ, दुईवटा गाई। अनि दाउरा राख्ने यो सानो यो। आज हामी यहाँ छौँ। यहाँ पारी खबुङ गाउँ र यता चाहिँ बाँसपानी पर्छ।
चाहिँ ल नानीको छोरीको नौरान आज नाम के राख्ने थाहा भएन। घाम चाहिँ यति आइसकेको छ र धानको खेतीहरूको सिजन उठाउने भइसकेको छ, कोदोहरू। आज नौरान हुने यो घर हो। जिमी, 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 बहिनीको नाम के राख्ने? हाम्रो जिमीको बहिनी हो आज चाहिँ, बहिनीको नामकरण गर्नुपर्ने छ। हाम्रो सङ्ग्राम भाइले के गर्दैछ एकछिन तपाईँलाई म भिडियो देखाउँछु है। जिमी आउनु न हस्, यहाँ मिना ते सुत्केरी स्याहारको लागि कपडा धुँदैछ हाम्रो सङ्ग्राम भाइले। र यो चाहिँ हाम्रो सङ्ग्राम भाइको घर र चाहिँ नि आज यहाँ हुने नौरान। म कुखुरा थुनेर आइहाल्छु। अनि सङ्ग्रामको कुखुरा यो खोकलुङ कुवा नजिकै हो होइन, यस्तो छ। म तपाईँलाई अपडेट दिन्छु। यो चाहिँ अब नौरान गर्ने भनेर आज चाहिँ पाहुनाहरू अथवा सुत्केरी स्याहार्नेहरू पनि आइपुगेका छन् होइन। यता चाहिँ हाम्रो पाहुनाहरू, यता हाम्रो भान्जी, यता हाम्रो बुहारी, भाउजू, छिमा,
हामी टाढाको पाहुना है निम्ता खानु आएको, हाम्रा पुर्खाले निम्ता गरेको अनि स्वीकारेर आएको छौँ है हजुर।
हाम्रो भाउजू जिमीको चाहिँ बहिनी हो आज नौरान गर्ने। अनि यो हाम्रो तिन चुला, सुवा कुना भन्छ, यस्तो हुन्छ है।
मैले जुन उसको जिबीहाङको बहिनी जुन भनेको, अब उसको आमा
नानी यो चाहिँ गाउँ त हो, यसरी छर्किनु पर्ने हुन्छ।
जसबाना
नानी चाहिँ जसमै नै छिमा।
अब
नानीलाई नौरानमा नाम राख्नु पर्यो नि त।
अब हिरो सुमक र अब भिडियो फिल्म त
जसमा
नानी
उसको जिबीहाङको बहिनी जुन भनेको, अब उसको आमा
यो चाहिँ गाउँ त हो, यसरी छर्किनु पर्ने हुन्छ।
जसबाना
नानी चाहिँ जसमै नै छिमा।
अब
नानीलाई गाउँ त है त, यसले चाहिँ चोखाउनु, घर चोखाउनु पर्ने हुन्छ। यो चाहिँ गाईको पिसाब गौत भन्छ है।
धेरै प्यानु छिमा हबुने।
कति दिन? 5 दिन भयो होइन?
आज 5 दिन। छोरीको चाहिँ आज चाहिँ हाम्रो किराँत राई परम्परा अनुसार चाहिँ यसो अब चाहिँ चोखाएको भनौँ न है।
आजदेखि निहाङ बाको बाउ र आमा होइन त।
हजुर। राई।
छोरीको नाम के अरे?
छोरीको नाम चाहिँ निहाङमा।
हाम्रो निहाङमा जिमी हाङको बहिनी निहाङमा, यता हाम्रो बुहारी। ल हाम्रो निहाङमा छोरीलाई पहिलोचोटि हेर्ने मुख यो सङ्ग्रामको घरमा हो।
धेरै प्यानु छिमा हबुने।
अब हाम्रो निम्तालु पाहुनाहरूलाई चाहिँ खाना पस्काएर दिनुपर्ने हुन्छ र अहिले हामी खाना पस्काउने तयारीमा छौँ। यो चाहिँ विशेष गरी सुत्केरीले टाउको खानुपर्ने हुन्छ र यो तयारी हुँदैछ। यो चाहिँ ल
खाना बनाउनु कान्छी आफैले हुन्छ।
निहाङमाको लागि यहाँ चाहिँ पाहुनाहरूलाई अब खाना खुवाउने हाम्रो सुत्केरीले नै यहाँ आज नौरानको दिन खाना खाँदै हुनुहुन्छ। खानेको लागि हाम्रो भान्जी। ल वानी छमा वानी
पाहुना मना हो के गर्ने नजिक गयो।
लु भेपाङ्गो हानी ए।
भाषाबाट सबै।
इनु ना दाइको उम्मा दो हन या दाइको दो हन उम्मा हाँ होइ दाइको दो हन आराखा दाइको दो हन
कटर छिपी the
cutter दो हन
कटर सटर बियर छिपो the
अरे अरे अरे
हामी लम्बा कम चाहिँ छेपम द किन
आधेमा तिनटा उरा मुङमा हादम
या कटर कटर
तम उरा उना महेश कान्छा गीत गाइदेऊ हाँसेर। ल जुवारी सुरु भयो, महेश रिप्लाई दिउ।
दिइहाल्नु पर्यो नि त भ्याट्टै।
महेश रिप्लाई दिउ ल।
ओ मुमा, मुमा। सुर्ती दुङ हामी एक किलो।
सुर्ती छ ताम न छाम्पम दम त अब।
नो कान्छा चाहिँ खाली सुर्ती आएको।
कहाँ
के रे ठङ जाठा छिमिया।